Hey guys, what's up? Welcome back to another episode of OTR. So आज OTR मा we have Saitan with Sapna. Saitan Sapna कस्तो हुने रहेछ, let's see. तर या यो यसको चाहिँ अडियो वर्कहरू हाम्रोमै गरेको, त्यही हो, लाइक दुईवटा डिफ्रेन्ट तरिकाको अडियोहरू हामीले युजली गरेर आउँछ अनि यस एउटा रिजनेबल प्राइसको लागि छुट्टै एन्ड then like अलिकति हायर क्वालिटीको लागि छुट्टै। सो होइन, so yeah, you guys can get in contact with OTW Records fam at the इन्स्टाग्राममा छ है, @instagram.com भन्दा आएर मलाई के जिमेल उयो गरेर हो क्या, जस्ट इन्स्टाग्राममा OTW records fam भनेर त्यहाँ टेक्स्ट गर्दा हुन्छ होइन। अनि या प्लिज अलि रिजनेबल वेमै टेक्स्ट गर्नु होला, लाइक रियाक्ट गर्नु भनेर त्यहाँ नभन्नु होला। मैले लास्टै धेरै त्यहाँ पनि रियाक्सन गरिदिनु भनेर पठाइदिन्छ। If that त्यो भनेको बिजनेसको लागि हो, मैले मात्र होइन मेरो केटाहरूले पनि ह्यान्डल गर्छ। सो त्यहाँ चाहिँ त्यसरी आउनु होला, आउनु भएपछि। So anyway, let's go, के छ कस्तो छ है।
विदेश छ ऱ्याप हानेर के गर्छस्? सँगैको साथी भइसक्यो, त चाहिँ यत्रो उमेर भइसकिस्, केही गर्दैनस्।
Design by link. यो नि मैले मेरो भोइस हो।
Yo, yo, yo. सपना या टाढा छ, मेहनत जान दिन्न हाउमा, जितको सुनिरहेको छु आओस् म। मेहनत गरे पुरा हुन्छ अवश्य भनेर फेरि हिँडेको म, सबैलाई यहाँ चिनेकै छ, आफ्नै नजरमा फेरि गिरेको म, पैसा बिना सम्बन्ध कसको चाहिँ यहाँ टिकेको छ।
Yeah, that's right. होइन, लाइक पैसा बिना सम्बन्ध टिक्दैन। अनि त्यसपछि अब पिपल मान्छेहरूले आफूलाई एकदम पोइन्ट आउट गर्छ, अनि त्यसपछि आफ्नै नजरमा गिर्न थालिन्छ। That's life. Specially झन् अब अहिले चाहिँ म आफू त अहिले अलिकति भए पनि हुन्छ नि, गर्न सक्छु, म जे पनि गरेर गर्न सक्छु भन्ने मेन्टल स्टेटमा छु होइन। Because धेरै अर्ली ट्वेन्टिज या फिर मिड ट्वेन्टिजमा त वाइल्डै यो फिल्डमा आएको, यो फिलिङ्स थियो मलाई, कसरी गर्ने के गर्ने केही थाहा थिएन। एन्ड then like आफ्नै नजरमा गिर्दै जाने, सो त्यो हुन्छ होइन। एनिवे या उसको मलाई जस्ट एउटा कुरा चाहिँ म अहिले एकछिनमा भन्छु होइन।
आफ्नै नजरमा फेरि गिरेको म, पैसा बिना सम्बन्ध कसको चाहिँ यहाँ टिकेको छ।
यहाँ टिकेको छ
सपना या देख्दै म भावनाहरू लेख्दैछ, मेहनत जान दिन व्यर्थ म बुझ्दैन फेरि अर्थ त, पारामा जस्तै खतम म बाँचेको जस्तै नर्कमा जिन्दगी जस्तै सर्कस, अति भयो चटक त भन्दा फेरि अलग म, तैँले गर्ने चलन छ चाहिँदैन फेरि मद्दत त, हिँडेको फेरि सडकमा गरेको फेरि सङ्घर्ष, दुःख गर्न मनपर्छ अलग पारा अलग हाम्रो ढङ्ग छ, बदलिँदैन यहाँ रङ्ग त, जेसुकै फेरि भन्न त खातैमा यहाँ गर्न त बुझ्दैन फेरि मन त चाहेको फेरि धन छ, हेर्छु नि फेरि ऐनामा भावना रोकिँदैन त भन्छ नि फेरि दैव छ, देख्दिन फेरि कतै म ऐनामा भावना रोकिँदैन त भन्छ नि फेरि दैव छ, देख्दिन फेरि कतै म भन्दैन फेरि कठै त म लैन कटै छ, सपना सबै भत्केछ लेखेर।
अरू छ ए लाइक भगवान् छ भन्छ, बट यस्तो दुःख यताउति गरेर बेलामा खै where the fuck is God भन्न मन लाग्छ, तर नभनौँ भए त्यसरी भन्न मन लाग्छ होइन। तर त्यही
कतै म भन्दैन फेरि कठै त म लैन कटै छ, सपना सबै भत्केछ लेखेर थाक्दैन फेरि हत्केला लेखेर फेरि थाक्दैन, के हुन्छ या थाहा छैन, ढाँटेर या थाहा छैन, सपना या टाढा छ मेहनत।
उसको मलाई दुईवटा कुरामा चाहिँ एकदमै वर्क गर्नुपर्छ फिल भयो। मैले उसलाई ठ्याक्कै रेकर्ड गर्ने बेलामा पनि भनेको कुरा हो होइन। मेन भनेको अब राइम, एउटै राइम स्ट्रक्चरमा एउटा होल के भन्छ भर्स सकायो, which is good, किनभने गाह्रो पनि छ त्यो कुरा गर्नलाई, तर रेपिटेटिभ वेमा सकायो। अनि मेन कुरा भनेको त्यो राइम चेन्ज गर्न चाहिँ सिक्नु पऱ्यो क्या, लाइक एउटैमा मात्र नलगिकन अलिकति different. And second thing is उसको भोइस धेरै राम्रो छ। सो त्यो भोइसमा त्यो बेसवाला भोइस धेरै राम्रो छ, हल्का भोकल मोडुलेसन पनि सिक्नु पऱ्यो, अलिकति हुकको पार्टमा हल्का केही भेरिएसन लिएर आउनको लागि बिटले मात्र होइन कि भोकल्सले पनि हेल्प गर्छ। सो भोकल्स पनि त्यो मोडुलेसन हल्का सिक्नु चाहिँ पर्छ। त्यो यो सबै आर्टिस्टहरूलाई भनिदिरहेको है, I mean like not just उसलाई मात्र, to a lot of artist. हाम्रोमा रेकर्ड गर्ने आउने बेलामा फ्रेस आर्टिस्टहरू हुन्छ नि म्याक्सिमम्, उहाँहरूको प्रब्लम चाहिँ म्याक्सिमम् त्यही नै देखिरहेको हुन्छु। अर्को एउटा मेजर प्रब्लम छ जुन बारेमा चाहिँ म पाठशालामा कुरा गर्छु, पाठशाला अब चाँडै आउँछ त्यसमा है।
थाहा छैन ढाँटेर या थाहा छैन, सपना या टाढा छ मेहनत जान दिन्न हावामा, जितको सुनिरहेको छु आओस् म।
मेहनत
मेहनत गरे पुरा हुन्छ अवश्य भनेर फेरि हिँडेको म, सबैलाई यहाँ चिनेकै छ आफ्नै नजरमा फेरि गिरेको म, पैसा बिना सम्बन्ध कसको चाहिँ यहाँ टिकेको छ जिन्दगी।
गिरेको म यहाँ टिकेको छ। जस हुक पनि लाइक राम्रो छ, त्यो हुन्छ नि, अब मेहनत गरिरहेको छु, सपना छ, सपना अगाडि नै छ, म पुग्छु त्यहाँ होइन, डेफिनेटली। सो मेहनत चाहिँ त्यसको लागि म गरिरहेको छु अनि त्यही हुनुपर्छ, मेन्टल स्टेट मान्छेको त्यही हुनुपर्छ।
फेरि गिरेको म पैसा बिना सम्बन्ध कसको चाहिँ यहाँ टिकेको छ जिन्दगी। भए पनि कठिन जहिले पनि अघि म पछाडि कहिले सरी नपन्नलाई फेरि शरीफमा प्रयास कहिले गरिन भए नि फेरि गरिबमा मनदेखि फेरि धनी छ घमण्ड किन मरिजाने शरीर छ सबलाई चाहेको सब चिज छ जिन्दगी जस्तै चलचित्र देखेको फेरि सपना हात पर्छ कि यहाँ सफलता कसले बुझ्छ यथार्थ बिग्रेको फेरि केटा म भन्नेले भनोस् फटा छ थाहा छैन लक्ष्य कता छ सपना देख्दै हरा छ एक्लै बसी करा छ फ्लो पनि
सरी, थाहा छैन लक्ष्य कता छ, सपनादेखि हराएको छ। अब मलाई पुग्नुपर्ने एक्चुअली चाहिँ कहाँ हो, तर मेरो सपना चाहिँ छ है, लाइक गन्तव्य बाटो चाहिँ कुन रोज्नुपर्ने हो, मैले जानुपर्ने चाहिँ कुन ठाउँबाट हो त्योहरू केही थाहा छैन, तर मेरो सपना के हो मलाई थाहा छ। एन्ड यस त्यसै त्यही हो, म्याक्सिमम् हामी सबैजनाको सपना चाहिँ एउटा हुन्छ, बट एउटा त्यसलाई कसरी लिएर जाने, त्यसलाई कसरी बनाउने त्यो चाहिँ धेरै थाहा हुँदैन। You don't even know, like हुन्छ नि right now I'm doing this, अब यही नै हो मेरो लाइफ, मलाई त्यो पनि थाहा छैन, न कसैलाई थाहा छ। But it's about working, it's just about working, you have to होइन।
थाहा छैन लक्ष्य कता छ सपना देख्दै हरा छ एक्लै बसी करा छ फ्लो पनि कडा छ पाइला अगाडि बढा छ जिन्दगीले पढा छ दिमागभरि तनाव छ सोचाइहरू खराब छ तँलाई लाग्छ मजाक त सबलाई माथि पुग
ए यो तल किर्तिपुरतिरको बाटो, यो वाला किर्तिपुरतिर तलको बाटो जस्तो लाग्यो।
दिमागभरि तनाव छ सोचाइहरू खराब छ तँलाई लाग्छ मजाक त सबलाई माथि पुग्नलाई यहाँ हतार छ साथीभाइ दुवै अनि कतारमा हाम्रो जिन्दगी सुन्ने लाग्छ तँलाई पनि कथा हाम्रो जिन्दगी सुन्ने लाग्छ तँलाई पनि कथा सपना या टाढा छ मेहनत जान दिन्न हावामा जितको सुनिरहेको छु आओस् म।
मेहनत।
मेहनत गरे पुरा हुन्छ अवश्य भनेर फेरि हिँडेको म, सबैलाई यहाँ चिनेकै छ आफ्नै नजरमा फेरि गिरेको म, पैसा बिना सम्बन्ध कसको चाहिँ यहाँ टिकेको छ।
Yeah, so yeah, this was a nice track होइन, राम्रो छ। त्यही उसको मैले कमी कमजोरी अगाडि भनेको कुराहरू मात्र हो, but other than that flow लाने तरिकाहरू यताउति, त्यो cadence, clarity, all that stuff एकदम राम्रो छ। तर या बिस्तारी चाहिँ अरू अरू कुराहरूमा पनि धेरै वर्क गर्नुपर्छ। त्यो अब लाइफ भनेको सिक्दै अगाडि बढ्दै जाने हो। सो त्यही हो, उसको त्यति कुराहरू चाहिँ राम्रो छ। अनि त्यही like if you guys have अलिकति अब लो बजेटमा नि काम गर्नु छ होइन, अब यस हाई बजेटवाला प्रोडक्सनको फेरि कस्ट डिफ्रेन्ट नै हुन्छ होइन, you want different, तर बिटहरू यताउति हुन्छ नि हामीले लाइक मिलाएर यताउति गरेर we can do that होइन, एउटा सर्टेन प्राइसिङहरूमा। सो त्यही भन्दै या लाइक सैतान मन पऱ्यो भने डिस्क्रिप्सनमा लिङ्क छ, please go and check him. त्यही भन्दै I'll see guys again another reaction, till then take care, another episode of OTR। त्यही भन्दै है, बाई बाई।